अनि मलाई पिर लाग्छ, एकजना मेरो उनको बाउ घरती गाउँले हुन् अहिले, तर उनीहरू यतातिर दहबनतिर बस्ने ईश्वरी जीएम भन्ने यहाँहरूले चिन्नुहुन्छ चिन्नुहुन्न। सांसदको एक नम्बरमा राखिदियो, पक्का भयो कमरेड हजुरको भयो। बिचारीले भोज खुवाइन्, धेरैले मुख फेरे, कतिले अब लुगैमा पिसाब फेरे पनि होलान् व्रत खाइकन। अब अर्को दिन घोषणा गर्ने बेला तिनको गइन, नाम भइन। यदि चुनाव हुने भयो भने रक्तपात हुन्छ। अरू त अरू त्यसैले भन्दैछ, हिजोसम्म आतङ्कवादी भनिएको विप्लव समूहलाई अहिले चाहिँ सम्धि मेलो गरौँ भनिरहेछ। जसको त्यो रारो छ, जसको चाहिँ जो जोइ छारचुरी छैन, जो डोला छ, त्योसँग कसरी सम्धि मेलो गर्ने होला त्यो उसले विप्लवले, त्यो हामीलाई थाहा छैन। उसको 23 गते कार्यक्रम हुँदैछ र अब उसले चाहिँ के भन्दा अब यो नेपाललाई म हिन्दू राज्य गर्छु भनेर घोषणा गर्छ। यो कुरा पनि मान्नुहोस्। अब पर्सिको कार्यक्रममा उनीहरूको 23 गतेको कार्यक्रममा उसले चाहिँ शक्ति प्रदर्शन गर्ने कुरामा मान्यो भने विप्लवपट्टिले मान्छे पठाइदिने अथवा जाने भए जाऊ काट्छु भन्नु पऱ्यो उसको पट्टिले, अनि ओहिरिन जाने डरले भए पनि विप्लवपट्टिले काट्यो भन्ने त्यही दुईवटा फाट्या कम्युनिस्टले काट्ने, अनि त्यसपछि गएर उनीहरू लडाइँ गरे जस्तो गर्ने, अनि जहाँबाट पनि मिचिने हामी नै हो। ज्ञानेरलाई फाल्यौँ, ज्ञाने त महेन्द्रको कुन चाहिँ पट्टिको छोरो हो, कुन छोरो हो, तर केपी पनि उस्तै गरेर अनुहार पनि के मिल्ला मिल्ला जस्तो गर्छ। त्यसको त्यो स्टाइल पनि छाँट पनि। अहिलेको स्थानीय सत्ता यति शक्तिशाली छ, यिनीहरूले निर्णय गरे भने उनका जोइलाई जोइ होइन यिन त पोइ भइसक्यो भनेर निर्णय लेख्न पनि सक्छन्। किनभने यिनीहरूले चाहिँ गाउँपालिकाको नाम त चेन्ज गर्न सक्छन् भने उनका जोइका नाम चेन्ज गर्ने के ठुलो कुरा भयो र? कसैको हातखुट्टा भाँचिँदा, कसैको परिवार मर्दा कात्रो किन्ने पैसासम्म दिन सक्दैन। यसलाई हामी स्थानीय सरकार भन्ने कि लुटेराहरूको सरकार भन्ने कि लुटेराहरूको झुन्ड भन्ने कि चोरै चोरको मित्रता भन्ने हो कि? दैलेखको पेलीमा बाटो खन्दै गरेका आर्मीहरू 30-40 जनालाई मार्यो माओवादीको पट्टिले। तत्कालीन रूपमा नेपाली काङ्ग्रेसले माओवादीलाई आतङ्कवादी भन्थ्यो र आतङ्कवादी हामी अहिले पनि भन्छौँ। भने गिर्नु पनि यति गिर्नु के कुरा गरी साध्यै छैन। हिजो हामीले उसले चाहिँ लुकिकन भैँसी पुज्याएको हो प्रचण्डले, मोदीले भित्र पशुपतिमा पूजा गर्दै गर्दा मोदीको बाहिर गार्ड बस्ने केपी शर्मा ओलीले पशुपति पुजेपछि अब कम्युनिस्टहरूले के भन्नुहुन्छ? कम्युनिस्टको प्रिन्सिपलमा, रेड बुकमा, कम्युनिस्टको धारणामा हेर्नुहुन्छ भने धर्म भनेको अफिम हो। अफिमभन्दा ठुलो लागु पदार्थहरू हुन्न। धर्ममा लाग्ने मान्छेहरू लागु पदार्थ खाएर लट्ठै ढलेको ट्यापे जस्तै हुन्छ। त्यसोले गर्दाखेरि कम्युनिस्टहरूले धर्म मान्दैन, कम्युनिस्टको देश हुँदैन। यहाँहरूले मान्नुहोस् कि मान्नुहुन्न? विश्वभरि सर्वहाराको नेतृत्व गर्छ कम्युनिस्टले। थोरै यहाँ यो जिनाबाङ पाखा पानिनु कम्युनिस्ट पल्टिनु लाल सलाम भनिनु कम्युनिस्ट हुन्छ? जनताले बाख्रा गोला छोरो हो, यो त सोझो साझो हामीलाई राम्रो गर्ला, हिजो पनि हाम्रै घरमा माइन खान्थ्यो भन्ने, अहिले कार चढ्ने उही कारले मान्छे जनतालाई भोटरलाई किच्ला भन्ने यसो गरेपछि संसदलाई के भन्यो केपी शर्मा ओली भन्नेले, अब संसद स्थगित, सुत आराम गर नत्र कोरोना लाग्ला भनेर सुताइदियो। अनि सुत्या छन् उनीहरू नउठ्दै बलात्कार गरियो। अब गर्नुहुन्छ के? यहाँ स्थानीय सरकारले कसैको घरबार विहीन हुँदा, बाढी पहिरो विहीन हुँदा, कसैको हातखुट्टा भाँचिँदा, कसैको परिवार मर्दा कात्रो किन्ने पैसासम्म दिन सक्दैन। यसलाई हामी स्थानीय सरकार भन्ने कि लुटेराहरूको सरकार भन्ने कि लुटेराहरूको झुन्ड भन्ने कि चोरै चोरको मित्रता भन्ने हो कि? अब यो म यसको विश्लेषण गर्न सक्दिनँ। मैले यति मात्रै जान्दछु, स्थानीय सत्ता आफैमा स्वायत्त छ, प्रदेशको सरकार आफैमा स्वायत्त छ र सङ्घीय सरकार आफैमा स्वायत्त छ। यिनी तीन तहको सरकारमा केही केही कुराहरूमा समन्वय गर्नुपर्ने, एउटा समायोजन गर्नुपर्ने, मिलाउनु पर्ने, साझा नियमहरू बन्नुपर्ने र साझा नियममा चल्नुपर्ने हुन्छ भने विशेष गरी स्थानीयसँग हिजोको जस्तो जिनाबाङ गाउँ पञ्चायत अलिपछिको जिनाबाङ गाविस अनि पञ्चायतका त के कुरा गराइ भयो र जिनाबाङ गाउँ पञ्चायत गाविस हुँदा र घरती गाउँ गाविस हुँदा म आफै अध्यक्ष हुँदा सुरुको रकम 15,000 आएको थियो। अहिले त्यस्तो गाविस र हामी त्यस्ता अध्यक्षवाला होइनन्। अहिलेका अध्यक्षहरू चाहे चप्पल मागेर लाउने, अर्का चप्पल चोरेर लाउने जस्ताहरू अहिले कार चढ्ने भइसके। अब अलि पहिला पहिला कतिले मोटरसाइकल चढे, कतिले घोडा पनि चढे, तर आजभोलि कार चढ्ने भए। अब भोलि के चढ्छन् म थाहा छैन, तर पनि के हो भन्दाखेरि अहिलेको स्थानीय सत्ता यति शक्तिशाली छ, यिनीहरूले निर्णय गरे भने उनका जोइलाई जोइ होइन, यिनी त पोइ भइसक्यो भनेर निर्णय लेख्न पनि सक्छन्। किनभने यिनीहरूले चाहिँ गाउँपालिकाको नाम त चेन्ज गर्न सक्छन् भने उनका जोइका नाम चेन्ज गर्ने के ठुलो कुरा भयो र? त्यसोले गर्दा हामी अति दुखी छौँ, हामी अति पीडित छौँ। जनताले रगत पसिना दिएर प्राण आहुति गरेर यो देशमा चाहिँ गणतन्त्र त्यसै ल्या होइनन्, ज्ञानीलाई त्यसै फाल्या होइनन्। ज्ञानीको सन्तानहरू 9 तहसम्म राजा रानी बडा महारानी के जाति रानी के जाति राजकुमार अरू त अरू शाहज्यादासम्म जोड्दै जाँदा 9 तहसम्म दरबारको मात्रै हुन्थ्यो। 10औं तहमा मात्रै केपी शर्मा ओली जस्ताको नाम आउँथ्यो। अहिले कमसेकम तेस्रो भएको छ। 9 तहसम्मको सयौँ सङ्ख्याका राजपरिवारलाई मान्ने बेला अहिले दुईजनालाई मान्ने हुन्छ, राष्ट्रपति र उपराष्ट्रपति, चाहे विद्या पाण्डे होस् चाहे चाहिँ नन्दबहादुर पुन होस्, ती दुईजनालाई माने पुग्ने भयो। कति सजिलो, तिनी गएछन्, तिनीभन्दा पहिला चाहिँ ऊ गएको थियो डाक्टर रामवरण यादव, अनि त्यसपछि अर्को ऊ चाहिँ उपराष्ट्रपति दुईजना मात्र थिए। अहिलेसम्म जम्मै 4जना भए। यदि त्यो राज संस्था रहिरहेको भए, ती राजाहरू भइराखेको भए हाम्रो देश कहाँ जान्थ्यो? तर पीडा कहाँ छ भन्दाखेरि ज्ञानेलाई फाल्यौँ, ज्ञाने त महेन्द्रको कुन चाहिँ पट्टिको छोरो हो, कुन छोरो हो, तर केपी पनि उस्तै गरेर अनुहार पनि के मिल्ला मिल्ला जस्तो गर्छ, त्यसको त्यो स्टाइल पनि छाँट पनि। अनि अब गर्दा गर्दा त त्यो देउता पुज्ने पनि उसकै सिकिसक्यो। यहाँहरूलाई थाहा छ कि छैन, राजा ज्ञानेन्द्र प्रधानमन्त्री नभनेर त्यो लाज मानेर अध्यक्ष भनेर देशको प्रधानमन्त्रीको ठाउँमा अध्यक्ष भन्ने नाम राखेर आफू अध्यक्ष भएको थियो। त्यसको भिजिलान्टेहरूलाई चाहिँ अरूलाई उपमन्त्री सुन्त्री गराएको थियो, आफू अध्यक्ष भएको थियो। अनि यहाँहरूलाई थाहा छ कि छैन, दैलेखको पेलीमा बाटो खन्दै गरेका आर्मीहरू 30-40 जनालाई मार्यो माओवादीको पट्टिले। तत्कालीन रूपमा नेपाली काङ्ग्रेसले माओवादीलाई आतङ्कवादी भन्थ्यो र आतङ्कवादी हामी अहिले पनि भन्छौँ र अहिले के मानेमा भन्छौँ भने त्यस बेलाको कुरालाई भन्छौँ। त्यसोले गर्दाखेरि त्यहाँनिर पेलीमा त्यतिका आर्मीको पुरा कत्ल्याम हुँदै गर्दाखेरि पूर्वको देवीको थानमा चाहिँ बोका चराउन गएको थियो ज्ञानीले। अहिले देशमा यस्तो सङ्कट छ, देशमा यस्तो अवस्था छ, रुवाबासी चलिराखेको छ, संवैधानिक सङ्कट आइराखेको छ, संविधानमाथि कु गरेको छ। अब निर्वाचन आयोगले अघिल्लो दिन के भन्यो भने 1300-1500 जना तेरो कम्युनिस्ट बनाउन पाउने तँलाई अधिकार छन्, त बौलिँदैमा निर्वाचनले स्वीकार्दैन, 441 जना मात्रै कम्युनिस्ट हुन् भनेपछि त्यसै दिन मर्यो, करिब करिब मर्यो भन्ने सम्झेर अब घाटमै जान त लग्ने भएनन्। अनि त्यसपछि ती पशुपतिको चाहिँ आर्यघाट भन्नेको छेउमा पशुपतिको मन्दिरमा गइकन बाहिर साँरेको भाँडा छाम्दै भित्र देउताको समेत छाम्न गइसक्यो भन्दाखेरि अब त्यतिसम्म भन्यो कि 30 करोड कतिको र सुनको जलप अरे झल्लर लगाइदिनेसम्म भनिसक्यो। भने गिर्नु पनि यति गिर्नु के अब कुरा गरी साध्यै छैन। हिजो हामीले उसले चाहिँ लुकिकन भैँसी पुज्याएको हो प्रचण्डले, हामी त्यसलाई चाहिँ अचम्मै मान्थ्यौँ। अहिले मोदीले भित्र पशुपतिमा पूजा गर्दै गर्दा मोदीको बाहिर गार्ड बस्ने केपी शर्मा ओलीले पशुपति पुजेपछि अब कम्युनिस्टहरूले के भन्नुहुन्छ? तपाईँहरूलाई थाहा छ कि छैन? सच्चा कम्युनिस्ट हो भने त्यो कम्युनिस्टले धर्म मान्दैन। कम्युनिस्टको प्रिन्सिपलमा, रेड बुकमा, कम्युनिस्टको धारणामा हेर्नुहुन्छ भने धर्म भनेको अफिम हो। अफिमभन्दा ठुलो लागु पदार्थहरू हुन्न। धर्ममा लाग्ने मान्छेहरू लागु पदार्थ खाएर लट्ठै ढलेको ट्यापे जस्तै हुन्छ। त्यसोले गर्दाखेरि कम्युनिस्टले धर्म मान्दैन भन्ने उनको पहिलो प्रिन्सिपल हो। कम्युनिस्टको देश हुँदैन, यहाँहरूले मान्नुहोस् कि मान्नुहुन्न। विश्वभरि सर्वहाराको नेतृत्व गर्छ कम्युनिस्टले। थोरै यहाँ यो जिनाभाङ पाखा पानिनु कम्युनिस्ट पल्टिनु लाल सलाम भनिनु कम्युनिस्ट हुन्छ? त्यसकारण विश्वको सर्वहाराको नेतृत्व गर्छ। कम्युनिस्टको देश हुँदैन, कम्युनिस्टको धर्म हुँदैन, कम्युनिस्टको जात हुँदैन, कम्युनिस्टको कुनै भेग हुँदैन। तर नेपालका बाक्स थाप्ने कम्युनिस्टलाई के भन्नुहुन्छ मलाई भन्नु केही छैन। अब यसलाई नै परिमार्जित भएको कम्युनिस्ट मान्ने हो भने मलाई भन्नु केही छैन। यहाँहरूलाई थाहा छ कि छैन, बहुदलीय जन्माका नाब्रे छोरा पञ्चेहरूले रापंशहरूले के भन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रको पनि प्रजातन्त्रको पनि पार्टी भएको छन्। अनि तिनले के भन्छन्, राजा आऊ देश बचा, मर्या आएर बचाउँछ देश। ऊ आफैले त लुट्न नसक्मा लुटेर अनि वाक्ने भएपछि एकदमै त्यो पचाउन नसकेर फालिरहेको छ, त्यसले बचाउने। यसकारण हामीले बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने अहिलेको संविधानभित्र केही कमी कमजोरी होला, तर अहिलेसम्ममै कै बनेको 2047 को संविधानभन्दा पनि अझै राम्रो छ भन्ने हामीले महसुस गरेका छौँ। तर कार्यान्वयनमा जाँदा जनताले बाख्रा गोला छोरो हो, यो त सोझो साझो हामीलाई राम्रो गर्ला, हिजो पनि हाम्रै घरमा माइन खान्थ्यो भन्ने, अहिले कार चढ्ने उही कारले मान्छे जनतालाई भोटरलाई किच्ला भन्ने यसो गरेपछि त्यस्ता अपराधीले चलाएको यो तीन तहको सरकार, स्थानीय सरकारको यो हालत। अनि हेर्नुहोस्, संसदलाई के भन्यो केपी शर्मा ओली भन्नेले, अब संसद स्थगित, सुत आराम गर नत्र कोरोना लाग्ला भनेर सुताइदियो। अनि सुत्या छन् उनीहरू नउठ्दै बलात्कार गरियो। अब गर्नुहुन्छ के? अनि सबै मरे रे फेरि, संसद मारे रे, ऊ चाहिँ मर्ने होइन रे फेरि। अहिलेसम्म राजीनामा दिएको छ। हाम्रो देशको हालत यस्तो छ। पहिला कुरा, संवैधानिक रूपमा
रोजगार छ रोजगार पाइँदैन।
संसद मर्दैन, प्रधानमन्त्रीले सांसद मार्न पाउने अधिकार छैन। चार प्रकारबाट मात्रै मर्छ। त्यो चार प्रकार तपाईँहरूले दिनका दिन रेडियो सुन्दा सुन्दा टिभी हेर्दा हेर्दा उक्किनु भएको छ, त्यही शब्द म प्रयोग गर्दैन। त्यो चार त के एउटा सुरुको सुरुवात पनि भएको छैन। त्यसरी संसद मर्दैन, संसद पुनर्गठन हुन्छ। तर काङ्ग्रेसलाई फेरि घाटा छ। के घाटा छ भन्दा दुईटा कम्युनिस्ट मिले नेपाल कम्युनिस्ट पार्टी भए, त्यो फाट्दाखेरि एउटा अलि ठुलो होला पहिलो हुने होला, अर्को अलिकति सानो होला दोस्रो होला, काङ्ग्रेस फेरि तेस्रो हुने। अहिले त तिनी मिसिँदा हामी दोस्रो भएको छौँ नि, एउटा तेस्रो हुने चिन्ता छ र अस्थिरता राष्ट्रमा यसले स्थिरता आउन्न कि भन्ने चिन्ता छ। तर तपाईँहरूलाई यति कुरा म ज्ञान के गराउन दिन चाहन्छु भने उसले भनेकै जस्ता, उसका पछि लागुवाले भनेकै जस्ता सेटिङकै कुरा हो भने निर्वाचन आयोगले त सेटिङ होइन फिटिङ गरिदिएको, त्यहाँ रना परिसक्यो। अब त्यो 441 मानेपछि 1500 जना। अनि मलाई पिर लाग्छ, एकजना मेरो उनको बाउ घरती गाउँले हुन् अहिले, तर उनीहरू यतातिर दहबनतिर बस्ने ईश्वरी जीएम भन्ने यहाँहरूले चिन्नुहुन्छ चिन्नुहुन्न, सांसदको एक नम्बरमा राखिदियो, पक्का भयो कमरेड हजुरको भयो। बिचारीले भोज खुवाइन्, धेरैले मुख फेरे, कतिले अब लुगैमा पिसाब फेरे पनि होलान् व्रत खाइकन। अब अर्को दिन घोषणा गर्ने बेला तिनको गइन, नाम भइन। त्यसपछि फेरि दुईवटा कम्युनिस्ट एक भयो, अनि उनलाई चाहिँ जिल्लाको सचिव बनाए। यो कसरी हुनसक्छ, चोर बाटोबाट आउने हुन्न भने त्यो सचिव पनि गयो। अझै 1500 बनाउने बेला केन्द्रीय सदस्यता भएको थिइन्, दुई चार ठाउँ आसन ग्रहण गरिन्, भाषणमा गरेका थिइन्। अब त्यो पनि निर्वाचन आयोगले फालिदियो। भनेपछि त्यो सेटिङ भएन। अब बाँकी सेटिङ अब चोलेन्द्र शमशेर जबरा, चोलेन्द्र शमशेर जबरा यो देशको सम्माननीय प्रधान न्यायाधीश छन्। उनीलाई म त्यो पदको हिसाबले सम्मान त गर्छु, तर कुनै बेला म्यारिज खेल्ने जुवाडेहरूलाई चाहिँ यो बौद्धिक सर्कलको खेल हो, गेम हो भनेर निर्णय गर्ने जिल्लामा न्यायाधीश हुँदाखेरि गर्ने पनि तिनी अहिलेका प्रधान न्यायाधीश हुन्। र कताकति चाहिँ केपी शर्मा ओलीसँग मित्रेजी साइनो मिलाउँछन् कि भन्ने शङ्का मान्नु एउटा कुरा हो। यदि त्यो भयो भने तपाईँहरूले मान्नुहोस्, बर्माको जुन आङसाङ सुचीको जुन हिजोको घटना भयो, अब त्यही घटना नेपालमा दोहोरिनु पनि बेर छैन। या त अर्को हिसाबमा भन्नुहुन्छ भने सिधै केपीले सम्पूर्ण शक्ति हातमा लिन्छ अनि देश सङ्कटकालमा लान्छ, उसले चुनाव गराउँदैन, गराउन सक्दैन, गर्ने परिस्थिति छैन। किन गर्ने परिस्थिति छैन भन्दाखेरि उसले चुनाव नगराउने मनसायले नै हिजोका लडाकुहरू चाहे कालीबहादुर खाम लगायतका मान्छेहरूलाई पनि मित लाउँदैछ। अरू त अरू त्यसैले भन्दैछ हिजोसम्म आतङ्कवादी भनिएको विप्लव समूहलाई अहिले चाहिँ सम्धि मेलो गरौँ भनिरहेछ। जसको त्यो रारो छ, जसको चाहिँ जो जोइ छारचुरी छैन, जो डोला छ, त्योसँग कसरी सम्धि मेलो गर्ने होला त्यो उसले विप्लवले, त्यो हामीलाई थाहा छैन। तर चाहिँ निम्तो त त्यो छ नि। अब यहाँ त्यो प्रतिनिधिको रूपमा चन्जी हुनुहुन्छ के र, अब उहाँले के के गर्नुहुन्छ उहाँहरूको कुरा हो। तर मलाई जहाँसम्म लाग्छ यतिसम्म घटिया हुन्छ र उसको 23 गते कार्यक्रम हुँदैछ।
र अब उसले चाहिँ के भन्दा अब यो नेपाललाई म हिन्दू राज्य गर्छु भनेर घोषणा गर्छ, यो कुरा पनि मान्नुहोस्। तर ढाँटका भत्यार खाई पताए भन्ने छ नि, ढाँटले के गर्छ अरे भने जहिले पनि ए सम्धि आउनु होला है पर्सि म खसी काट्छु यसो खामला यो भन्छ अरे, जहिले पनि पर्सि भनेको छ, कहिले पर्सि आन्न। अनि त्यसपछि सोधे के हो तेरो सम्धिले त भोज खाना बोलाएको छ नि जाने होइनस् भन्दा, ए ढाँटका भत्यार खाई पताए नखाँदासम्म केही नगरौँ भोज छोडिदिउँ यस्तै हो हाम्रो सम्धि भनेर भन्थ्यो अरे। त्यस कारण ढाँटका भत्यार खाई पताए भने जस्तै हो, चुनाव हुनेवाला छैन। र मलाई जहाँसम्म लाग्छ अब पर्सिको कार्यक्रममा उनीहरूको 23 गतेको कार्यक्रममा उसले चाहिँ शक्ति प्रदर्शन गर्ने कुरामा मान्यो भने विप्लवकापट्टिले मान्छे पठाइदिने अथवा जाने भए जानु काट्छु भन्नु पऱ्यो उसको पट्टिले, अनि ओहिरिन जाने डरले भए पनि। अनि अर्को चाहिँ के भन्दाखेरि हिजोका माओवादीका लडाकुहरू विभिन्न केसमा लागेका, चोरी केस, ज्यान केस, बलात्कारी केसमा लागेका तिनी झुन्डहरूको एउटा टिम बनाउँछ। अर्को कुरा चाहिँ दरबारियाहरू र राजावादीहरूलाई पनि खेर्न सक्छ। र उसले के हो भन्दाखेरि जनमत अलि आफूतिर लिने अनि त्यसपछि के शासन चलाइरहने हो र संसद मारिदिने, एकल शासन चलाउने, अनि त्यसपछि गएर सङ्कटकाल लागू गर्ने हो। यदि चुनाव हुने भयो भने रक्तपात हुन्छ। त्यस बेलामा साँडाका जुडाई माखाका मिचाई भन्या जस्ता, पाठाका मिचाई भन्या जस्तो अन्तिममा मिचिने काङ्ग्रेसै हो। र तपाईँहरू मान्नुहोस् नमान्नुहोस्, तपाईँ हामीहरू जस्ता विप्लवीपट्टिले काट्यो भन्ने त्यही दुईवटा फाट्या कम्युनिस्टले काट्ने, अनि त्यसपछि गएर उनीहरू लडाइँ गरे जस्तो गर्ने, अनि जहाँबाट पनि मिचिने हामी नै हो। हामीले त्यति सजिलो रूपमा हामीले त अब केपीले चुनाव गराल्छ, बाक्स थाप्यौँ भने जनता रिसिया छन्, ग्वाममा बाक्स भरिदिन्छन् र क्वाममै खाम्ला भन्ने भिखारीहरूले त्यो आश गरे होलान्। कहिले त्यो सपना कसैले देखेको छ भने त्योभन्दा बेकुपी, त्योभन्दा घटिया, त्योभन्दा लोभी पापी केही हुन्न। लोभी पापी अन्तिममा रुनै पर्छ, पछुताउनै पर्छ। त्यसोले गर्दाखेरि हामीसँग नेपाली काङ्ग्रेससँग र हामी बुझक जनताहरूले जनतालाई के जानकारी गराउनुपर्छ भने यसले चाहिँ संवैधानिक कु गरिसकेपछि, संविधानलाई बलात्कार गरिसकेपछि बलात्कारीको यो देशको संविधानमा कानुनमा के सजाय छ, अस्ति मात्रै त्यसले आफैले बलात्कारीलाई एकदमै ज्यानके सरको ठुलो मुद्दा ठुलो सजाय दिनेसम्म पनि त्यहीले भने। र अब गर्दा गर्दा के भनिसक्यो भन्दाखेरि अब कालीबहादुर खामहरूका 15-16 वर्ष टोकिएका जेलहरू पनि माफी मिना गर्छु भन्थ्यो। अब यतिसम्म पागल छ कि तपाईँहरूलाई थाहा छ छैन, रेशम चौधरीलाई जेलमा छ, जेलमै गएर शपथ खुवाउने त त्यो पागल हो। त्यस्तो पागलले चुनाव बनाउँछ र खानुहुन्छ होइन, खुग्री खाने त होला। त्यसकारण हामी यसमा विश्वास गर्दैनौँ।